आइज ने आइज, ट्राफिकको सबै त्यो ग्याङ लिएर आऊ त। हल्ले के दुईवटा मेसिन वीरगन्जबाट आउँदैछ, गाडी त एक हात हिजो फर्काइदिउँ नि।
त्यहाँ माथिबाट
आउन उताबाट घटाउनु पऱ्यो कि घटिरहेको छैन।
त्यही त दाइ, झन् पानी गएको ठाउँमै बुझाइदिनु भयो उहाँले त।
आज राम्रो काम गरेर भनेर।
उता छोड्नु दाइ, उहाँले त फेरि उतै छेउसम्मै पुऱ्याउनु हुँदो रहेछ क्या, छेउसम्मै पुऱ्याउनु हुँदो रहेछ उहाँले त। तपाईँको त्यो तान्ने बेलामा यो हल्लियो अनि फुट्यो है,
अनि राति बलुवाभित्र छिर्दो रहेछ। अनि
प्रेसर दियो यता।
यिनीहरूबाट साहबहरू नै आउनुभएको थियो नि, यहाँ असै साहब हुनुहुन्छ।
तपाईँ त बोलेपछि भाइरल ल।
घर ढलान गरेको मान्छे म गएको छैन।
ल हेर।
दमौली कोही जानु छ भने तारकान साहब घर कुन हो भनेपछि यत्रो बच्चाले पनि देखाइदिन्छ। परारी
अहिले तपाईँको गोरखकाली टायर चले, फ्याक्ट्री चलायो भए त तपाईँले त ब्रान्ड पनि बनाउने रहेछ क्या उहाँलाई त है।
गोरखाली टायरको उद्योगलाई मैले फ्लप खुवाइदिएको, रिजेक्ट टायर र ग्यारेन्टी टायरमा।
ए
यहाँ कोही क्रिस्चियन कोही हिन्दू होला, कोही इसाम होला, उहाँले मन नदुखाइदिनुहोस् होइन।
होला, हजुर।
अब उहाँले भनेपछि मैले आएर यहाँ धुपबत्ती पाती गरेर
त्यसपछि काम सुरु गर्नुभयो, रिजल्ट पनि आयो, फेरि रिजल्ट आयो।
रिजल्ट आयो।
तपाईँले सिडिओलाई यही कुराहरू भन्नुभयो?
हजुर
सिडिओ साहबहरू चाहिँ अब छोडिदिउँ, यो ननिकाल्नु पर्दैन त्यस्तो त भन्नु भएन नि।
होइन, त्यो भन्नुभएको छैन। पत्रकार सरहरूले पनि हामीलाई तरकारीहरूको सहयोग गरिरहनु भएछ। यता हाम्रो आफूको इन्सपेक्टर साहबले पनि तरकारीहरू
चामलहरू छ।
चामलहरू छ, अनि तरकारीहरूको अब मासु खानु मन लाग्यो होला भन्छ, मासु पठाइदिनुहुन्छ।
सिमलताल 1.5 वर्ष अगाडि दुईवटा एकसाथ बेपत्ता भएको बस अहिले त्रिशुली तनहुँपट्टिको भागमा फेला पारेको आज 12औं दिनमा हिजो राति जुन किसिमको बाँध भत्किसकेपछि अहिले यो बाँधलाई चाहिँ काठको बार लगाएर ढुङ्गा राखेर बालुवाहरू भर्ने काम भएको छ र बोरा पनि मगाएको भन्ने कुरा रहेको छ। र आजको काम भन्ने यो हुनेछ र यो कसरी हजुरलाई भन्नेछ त हामी हजुरलाई देखाउनेछौँ। र यसपछिको काम भनेको आजको भनेको टुचिनहरू दुईवटा थप्ने भन्ने कुरा रहेको छ, चेन पुल्ली दुईवटा थप्ने भन्ने कुरा रहेको छ। यो पनि हामी हजुरलाई यसको पछिल्लो अपडेटमा जानकारी गराउनेछौँ। र जुन हिसाबले योभन्दा अगाडिको हिजो भने यस ठाउँमा ट्याङ्कीहरू र केही भागहरू झिकिएको थियो, तर यसलाई चाहिँ कटिङ गरेर ननिकाल्ने, सिँगै निकाल्ने भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि अब यस ठाउँमा चाहिँ थप दुईवटा चेन पुल्ली थप्ने कुरा रहेको छ। अहिले भने अगाडि हामी देख्न सक्छौँ यो बारले अहिले भन्ने काम भएको छ। र आज र हिजो के के काम भएको थियो अब हामी हजुरलाई यहाँको दृश्यहरू देखाउनेछौँ। यो दृश्यहरू राख्दै गर्दा कान्छादाईले कुराकानी गर्नुभएको जुन हिसाबले कुरा सुन्दै गर्दाखेरि यहाँ के के भएको थियो भनेर हजुरले डिटेलमा पनि बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट पनि हेर्न नभुल्नुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। लगभग यो 2 घन्टा जति यसले यही बाँध बाँध्दा नै लाग्छ जस्तो लाग्यो मलाई।
भोलि पनि जाने होला फेरि।
आज चाहिँ यो बाँध बनाएर यो टुची बाँधेर रेडी बनाउने रे।
अँ अँ
यस्तो चिसोमा अघि नुहाउनु भयो, नुहाएर ल्याएर त अब एकछिन घाम तापेर रेस्ट गर्ने बेला फेरि चिसो खाली खुट्टाले फेरि बालुवा
बिचरा गर्नु भयो नि बिचरा। सबै यहाँ अनुहार देखिया उहाँसँग उहाँलाई राम्रोसँग चिनेछु। त्यस्तै हो, बिस्तारै बिस्तारै चिनिहालिन्छ।
उहाँले पपुलर हो उहाँ।
उहाँ त खतरै मान्छे हो त।
भर्खर आउनु
अँ
क्याप लाउनु कि अर्को
हामी एउटा ग्रुप बनाउनु पऱ्यो क्या सर, एउटा।
आज 11 दिन भयो, अब के गर्ने हो भन्नुभएको थियो। अब यो हाम्रो मेसिन आइसकेपछि 10 टनकोले त्यत्रो हिजो निकाल्यो, हजुरहरूले देख्नुभएको छैन होइन। अब 10 टनको दुईवटा ल्याएपछि हुन्छ
निस्किन्छ।
मेसिन।
तपाईँले सिडिओलाई यही कुराहरू भन्नुभयो?
हजुर
सिडिओ साहबहरू चाहिँ अब छोडिदिउँ, यो ननिकाल्नु पर्दैन त्यस्तो त भन्नु भएन नि।
होइन, त्यो भन्नुभएको छैन। उहाँहरूको निरन्तर जारी छ यो काममा पनि।
अब सर र तपाईँले उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरू तपाईँको कामप्रति चाहिँ खुसी नै छन्, सन्तुष्ट नै छन् कि अरू जनशक्ति थप्नुपर्छ यो विषयमा के विषय?
हजुर होइन, जनशक्ति उहाँहरूलाई मैले थप्न अनुरोध पनि गरिसकेको छु, गरिदिन्छु पनि भन्नुभएछ। सशस्त्र सरहरू आउनुभएको थियो, ठुल्ठुला सरहरू आउनुभएको थियो। त्यो अब मैले सबैलाई चिन्न सक्ने छैन, दिन सक्ने मेरो त्यति क्षमता छैन, तर उहाँ ठुल्ठुलो फुली लाउने सरहरू छ, कुरा बिसाएँ मैले नै, उहाँले पनि यो हामी गरिदिन्छौँ भने मेरो एउटै अनुरोध थियो। अब बिहान 6 बजेबाट 12 बजेसम्म एक टोली, 12 बजेपछि फेरि एक टोली, 8 जना 10 जना उहाँले दिने भन्ने कुरा भयो।
पाले पाले दुईवटा टिम बनाइदिनु पर्ने भयो।
हजुर, एकैचोटि 15-20 जना आउँदाखेरि काम भएन, मान्छे धेरै भयो।
ग्रुप ग्रुप समूह विभाजन गर्नु, ग्रुप ग्रुप, बिहानको एउटा सिफ्ट, तिनवटा सिफ्ट हुने भयो।
हजुर हजुर, उहाँहरूलाई अनि खाना खान जाँदा जुन बिहानको टोली पनि थाकेको हुन्छ नि त, हामी जस्तै त मान्छे त हो नि, थाकेको हुन्छ। त्यो टोलीलाई तपाईँहरूले लानुहोस्, अर्को नयाँ टोली हामीलाई पठाइदिनुहोस्। मैले उहाँहरूसँग यही अनुरोध गरेको छु।
अनि तपाईँहरू त यहाँ कति दिन भयो तपाईँ चाहिँ यहीँ बस्नु थाल्नुमा?
मैले त त्यो दिन पनि थाहा छैन।
9 दिन भयो होला।
9 दिनदेखि हुनुहुन्छ। तपाईँहरूलाई यहाँ खानपिनको गाह्रो अप्ठ्यारो के के छ भन्नुहोस् त नढाँटिकन।
अब खाना औठेर त हामीलाई खासै त्यस्तो त छैन। अब पत्रकार सरहरूले पनि हामीलाई तरकारीहरू कसै गरिरहनु भएछ। यता हाम्रो आफूखैरी म्युनिसिपालिटी साहबले पनि तरकारीहरू
चामलहरू छ?
चामलहरू छ, अनि तरकारीहरूको अब मासु खानु मन लाग्यो होला भन्छ, मासु पठाइदिनुहुन्छ।
ए जे होस् चाहिँ खानालाई त्यति अहिले साह्रै कठिनाइ त छैन।
त्यसमा पनि धन्यवाद छ सरहरूलाई। असुविधा छैन, छैन।
ल आज भर्खर सुरु चाहिँ भएको छ, तपाईँलाई आज एकदम शुभकामना छ।
पाले पालो।
अलिकति थोरै भयो भने अलिक टाढा फाल्न पालो गर्ने। तपाईँले यता दुईजना भएर फाल्नु, दुईजना भएर फाल्नु। अब अलि यताबाट है सबै बल्ल त्यो पानी गइसकेपछि त्यहाँ फाल्ने हो। कुन त्यो माथिको फाल्ने,
ए दाइले बरु टाढै पुर्याइदिनु हुन्छ दाइले बरु।
यता फाल्ने, पानी यता छेउ र उताको छेउको फाल्न, त्यहाँ त नफाल्नु। पानी घट्दैछ नि त, पानी गइरहेको छ त बाबु। त्यहाँ नहाल न, यसले गर्छ कि त्यहाँ एकदम फुल काम गर्छ कि पानी छिरिरहेको छ घट्छ भनेर ऊ पहिल्यै यहाँ
तपाईँले झन् पानी जाने ठाउँमा झन् बुझाइदिनु भयो क्या, उता उता फाल्नु पऱ्यो तपाईँले, होइन होइन त्यही त दाइ, झन् पानी गएको ठाउँमै बुझाइदिनु भयो उहाँले त।
पानी घटाउनु पऱ्यो कि घटिरहेको छ नि। आज राम्रो काम गरेर भनेको
उता छोड्नु दाइ, उहाँले त फेरि उतै छेउछाउमै पुऱ्याउनु हुँदो रहेछ क्या, छेउछाउमै पुऱ्याउनु हुँदो रहेछ उहाँले त। अघि
थोरै फाल्ने, उतै छेउमा पुऱ्याउने
तपाईँले भन्नुभएको थियो नि त उता छेउमै पुऱ्याउनु भएको थियो, उहाँले चाहिँ पुऱ्याउनु सक्नुहुँदो रहेछ क्या।
होइन, बङ्गी थोरै गर्ने, थोरै गर्ने, थोरै गर्ने, छिटो गर्ने कामै होइन रहेछ।
अनि यो त बिस्तारै गर्ने हो नि।
सर हजुर,
भन्दै यो चाहिँ ल के हो, राति फुटेको हो यो चाहिँ?
यो हल्लिने पछि यो फुटेछ।
यो हल्लिँदाखेरि
तपाईँको त्यो तान्ने बेलामा यो हल्लियो अनि फुट्यो है,
अनि राति बलुवाभित्र छिर्दो रहेछ, अनि
प्रेसर दियो यता।
बलुवा तल छिरेपछि त यहीँ होला नि त। ठ्याक्कै मैले पनि भन्न सक्दिनँ, माटोभित्रको थियो।
अब यो के गर्ने हो, यो बन्द गर्ने हो यसलाई?
हजुर, म बोरा मगाएको छु,
हजुर।
बोरा आएपछि फेरि यहाँबाट फेरि बोरा हालेर तलबन्द गर्ने। हेलो हेलो, हजुर। निकालेको छु त नि। ए आइज ने, आइज, ट्राफिकको सबै त्यो ग्याङ लिएर आऊ त। के अरे त्यहाँ आएर फेरि कारवाही गर्न नपरोस् पुलिस भन्दैमा। अनि आइज न त यहाँ झोलङ्गा पुल छ त ऊ अगाडि हाम्रो ट्रक भएको ठाउँमा। तिम्रो आँखा पनि सिमलतालमा गाडी छ त। मिलन दाई र सोम दमौली। मैले हिजो पठाएको, आज हाइडाको काम छ नि त त्यो ग्राउन्डमा, त्यहाँ पठाएको छु। हल्ले के दुईवटा मेसिन वीरगन्जबाट आउँदैछ, गाडी त एक हात हिजो फर्काइदियौँ नि। अगाडिको भाग पुरै फर्कायो। अब पछाडिको डिभिजन अहिले टुचेन, जो ठुलो मोटो टुचेन हामीले पोलमा राखेको थियौँ नि, हो त्यो टुचेन त्यत्रै टुचेन फेरि यहाँ साथीहरूसँग रहेछ, यहाँ स्पोर्ट छ, उहाँ सरहरूसँग रहेछ, उहाँले अनि पठाइदिनु भएको छ क्या। अनि होइन होइन होइन, पम्पु सेटले त पम्पु सेट छ यहाँ, सशस्त्र सरहरूले छोडेको पम्पु सेट छ। तल्लो च्याचिस देखिन उतापट्टि अगाडि देखियो, अब पछाडिको टायर बस्ने भएको के डिभिन्सल। डिभिन्सल पनि देखिसकेछ, डिभिन्सलमा बाँध्न मिल्छ अहिले चेन पुल्ली। के त्यो कुरो नगर न, अरू दुःखको कुरा गर। कहाँ आइपुग्यो क्या तिमी? धेरै बोल्यो क्या? कहाँ आइपुग्यो भन त मलाई।
त्यहाँ माथिबाट
आऊ न उता बाहिर, उता बाहिर आऊ।
यतापट्टि छ पुल,
ऊ यहाँ पुल छ त हाम्रो गाडी भएको ठाउँमा।
अलि अगाडि आउनु त।
त्यहाँ झोलङ्गा पुल छ, त्यहीँ हाम्रो गाडी छ, गाडीको आरमा राखेर आऊ।
त्यहाँ छ त झुलुङ्गे पुल। 40 वर्ष भएछ उहाँ, अनि यो यस्तो तान्नु हामीले चिनेको चाहिँ बल्ल उहाँलाई।
हामीलाई मलाई माया नगर्ने। हेर्नु अहिले उहाँ सिडिओ साहब नयाँ हो, अहिले आउने सिडिओ साहब नयाँ हो। त्यहाँ त मेरो आफन्त मान्छे लिएर गएर हुन्छ कि म गएर हुन्छ कि, गएपछि एक मिनटमा काम बन्छ कि मेरो जे काम पनि।
त्यस्तो हो नि त।
म उहाँको आशले, त्यो कामको आशले पनि तनुमा मैले नै गर्नुहुन्न कि जस्तो लागेर आइदिएको। निकालिदिइहाल्छु भन्यो, 2 दिन त्यहीँ ट्याम खाइदियो।
हिँड्नु,
हेर्नु न,
तपाईँलाई आफ्नो बुद्धिले गर्नै दिएनन् क्या काम यहाँ।
उहाँसम्म खनाएँ मैले, यो चारैतिर खनाएर यसलाई फर्काउने भन्ने सोच गर्दा गर्दा फेरि माटो हालेर पुर्ने भन्यो, माटो नाली पुरेर हुन्न, अलि यता गऱ्यो हुन्न, फर्निचर हुन्न भनिदियो।
ठिक छ ठिक छ, नाच्दिनँ।
होइन म आत्तिने हो भने त जान्थेँ नि।
आत्तिनुहुन्न, उहाँ छोड्दै छोड्नुहुन्न।
तपाईँ त एकदम भाइरल भएको मान्छे, कसम तपाईँ त बोलेपछि भाइरल।
घर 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 ढलान गरेको मान्छे म गएको छैन।
ल ल हेर,
दमौली कोही जानु छ भने टारकान्छको घर कुन हो भनेपछि यत्रो बच्चाले पनि देखाइदिन्छ।
प्रहरीहरूले टायर कान्छा घर पुऱ्याइदियो भने पनि पुऱ्याइदिन्छ, त्यति छ कि।
नाम पनि युनिक उहाँको।
फेमस।
अहिले तपाईँको गोरखकाली टायर चले फ्याक्ट्री चलायो भए त तपाईँले त ब्रान्ड पनि बनाउने रहेछ क्या उहाँलाई त है।
गोरखाली टायरको उद्योगलाई मैले फ्लप खुवाइदिएको, रिजेक्ट टायर र ग्यारेन्टी टायरमा।
ए गोरखकाली टायर।
हजुर, म त्यो भित्र सबै घुमेको छु।
अब कोअर्डिनेट गर्नु, सुन्नु त
म यहीँबाट भनिदिन्छु, यो मेसिन यहाँ छ, यो मेसिन यहाँ छ, यो मेसिन यहाँ छ, यहीँबाट भनिदिन्छु।
तपाईँ त्यहाँ पनि बस्नुभएको थियो र?
होइन, सबै घुम्नु पाउँछु नि त।
ए घुम्न चाहिँ जानुभयो।
कान्छा दाइ, हजुरको यो साहस, हजुरको मेहनत, यसको मूल्य नै छैन।
हजुर हजुर
अदम्य साहस होइन। तपाईँलाई सबै प्रशासनहरूले सिडिओ साहबदेखि लिएर दुइटै जिल्लाका सिडिओ साहबहरूले आएर टायर कान्छा दाइ, टायर कान्छा दाइ भनेका छन्।
हजुर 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 सर,
यो प्राकृतिक प्रकोपमा यस्तो भाँसिएको गाडी निकाल्न जो कोही ऊ मान्छे आएर भागिसके होइन।
हजुर हजुर
भगवान्को साथ र साथीभाइको माया छ।
हजुर, मायाले,
तपाईँले जसरी पनि यो निकाल्नुहुन्छ, तपाईँको त त्यो बोली नै अहिले निस्क्यो जस्तो छ क्या।
हजुर हजुर हजुर,
मोराल छ कि मोराल?
यस्तो तपाईँको अहिले निस्किँदाखेरि त उहाँहरूलाई कति धन्यवाद दियो, यो निस्क्यो भने त कति धन्यवाद आउन बाँकी छ क्या, तपाईँले थेक्न पनि सक्नुहुन्न होला सायद।
एक डेढ हात त तन्किसकेछ त बस्दै
उता त उठिसक्यो।
पुरस्कार आउनेवाला छ
हजुर
उठिसक्यो नि, आउँछ नि।
विदेशबाट कि
हजुरले हिजो पूजा गर्नुभयो
हजुर, उहाँले किन भन्दा अब यहाँ कोही क्रिस्चियन कोही हिन्दू होला, कोही इस्लाम होला, उहाँले मन नदुखाइदिनुहोस् होइन।
होला। हजुर,
अब उहाँले भनेपछि मैले आएर यहाँ धुपबत्ती पाती गरेर
त्यसपछि काम सुरु गर्नुभयो, रिजल्ट पनि आयो फेरि, रिजल्ट आयो क्या।
रिजल्ट आयो। मान्छेले भन्छ फेरि यो रिजल्ट आयो भनेर अस्ति नै पूजा गरेको भए फुत्तै आउँथ्यो नि भन्ने पनि छ।
त्यो पनि त्यसो पनि होइन फेरि है, त्यो पनि सबै कुरा मिल्न पऱ्यो।
होइन, सबै कुरो मिल्न पर्यो।
दिन मिल्न पर्यो, बार मिल्न पर्यो,